जितपुर सिमरा उपमहानगरपालिका 9 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या तथा महिला हिंसा घटनाप्रति सरकार गम्भीर रहेको जनाउँदै गृहमन्त्री सुदन गुरुङ पीडित परिवारसँग प्रत्यक्ष भेटघाट छलफल गरेका छन्। गृहमन्त्री सुदन गुरुङले पीडित परिवारसँग भुइँमै बसेर उनीहरूको पीडा र माग सुन्दै सरकारले न्याय दिलाउन आवश्यक पहल र प्रतिबद्धता व्यक्त गरेका छन्। छलफलपछि सरकार र पीडित परिवारबीच तीनबुँदे सहमति भएको छ। सहमति अनुसार जघन्य आपराधिक घटनामा विद्यमान कानूनमा रहेको कसुर तथा सजायको व्यवस्था पुनरावलोकन गरी आवश्यक कानुनी सुधारका लागि सुझावसहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने निर्णय भएको छ। त्यसका लागि कानुन, न्याय तथा सङ्घीय महिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गरिने भएको छ। त्यसैगरी चौधरीका अभिभावकको अपेक्षा अनुसार शालिग निर्माण गर्न पूर्वाधार विकास कार्यालयले स्थानीय तहसँग समेत समन्वय गरी आवश्यक पहल गर्ने सहमति भएको छ। तेस्रो बुँदामा गरिमा चौधरीका अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार अन्त्येष्टि गर्ने उल्लेख छ। सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङसहित सम्बन्धित मन्त्रालयका मन्त्री तथा पीडित परिवारका तर्फबाट अभिभावकहरूले सहमति पत्र हस्ताक्षर गरेका छन्। गरिमा चौधरीमाथि भएको जघन्य घटनापछि दोषीलाई कडा कारबाही र न्यायको माग गर्दै स्थानीय स्तरमा निरन्तर आन्दोलन हुँदै आएको थियो। सरकारसँग भएको यो सहमतिलाई पीडित परिवार र स्थानीयले न्यायको प्रक्रियातर्फ महत्त्वपूर्ण कदम रूपमा लिएको छ।